नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 16 गते आइतबार, सन् 2024 सेप्टेम्बर 1 तारिख भदौ कृष्ण पक्षको चतुर्दशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अत्याधिक भिड हुने ठूला सरकारी अस्पतालमा उपचारका लागि ठाउँ अभाव, नयाँ भवन निर्माण वर्षौंदेखि अलपत्र, बाजुरामा सिटामोल पाउने मुस्किल।
10 वर्षमा बन्यो नुवाकोटमा केन्द्रीय स्तरको कारागार, काठमाडौँबाट 150 कैदीको स्थानान्तरण।
वासस्थान आहारामा कमी र विद्युतीय तारका कारण गिद्ध सङ्कटमा, वातावरणलाई सफा राख्न गिद्धलाई जोगाउन मानवीय क्रियाकलाप सुधार्न आवश्यक।
विकासोन्मुख कार्यक्रमहरू गर्दाखेरि हामी सर्वसाधारण पनि चनाखो हुने, गिद्धका गुणहरू छन् भने रुखहरू काट्न पर्यो भने कम्तीमा पनि त्यसलाई हुर्काउलो बनाएर उडाउने बेलासम्म त्यसलाई नकाटिदिने।
अफगानिस्तानको सार्वजनिक स्थलमा महिलाको आवाज र अनुहारलाई प्रतिबन्ध, पुरुषलाई अनैतिक कार्यतर्फ अग्रसर हुन नदिन महिलाले अनुहारसहित पुरै शरीर ढाक्नुपर्ने भनाई।
र एन्फा महिला लिग फुटबल आजदेखि उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका खेल्दै। प्रिमियर लिगमा हाल्यान्डको ह्याट्रिकमा सिटीले वेस्ट ह्यामलाई हरायो, आर्सनल र ब्राइटनको बराबरी।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला। काठमाडौँ उपत्यकाका ठूला सरकारी अस्पतालमा बिरामीको अत्याधिक चाप हुँदा उपचारका लागि वर्षदिनसम्म पनि पालो कुर्नुपर्ने दुरावस्था रहेको छ। यस्तो अवस्था अन्त्यका लागि अस्पतालको सेवा विस्तार गर्न नयाँ भवन बनाउने योजनाको प्रगति अझै लज्जास्पद रहेको छ। देशकै जेठो वीर अस्पताल, बालबालिकाको मात्र उपचार हुने केन्द्रीय अस्पताल कान्तिबाल, अङ्ग प्रत्यारोपणका लागि एउटै मात्र केन्द्रीय विशिष्टकृत अस्पताल धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र र सरुवारोग उपचारमा देशभरका बिरामी निर्भर रहेको टेकुको शुक्रराज टर्पिकल तथा सरुवारोग अस्पताल विस्तारको योजना वर्षौंदेखि कागजमै कैद भएका हुन्। कुनै अस्पतालको भवन निर्माणको जग्गा विवादमा फँसेका छन् भने कुनै डीपीआरमै अड्किएका छन्। 77वटै जिल्लाबाट खास गरी विपन्न बिरामी आइपुग्ने देशकै जेठो वीर अस्पताल, देशकै एकमात्र बालबालिका विशेष सरकारी अस्पताल कान्तिबाल, सरुवा रोगको उपचारमा देशभरिका बिरामी निर्भर रहेको शुक्रराज तथा सरुवा रोग अस्पताल र अङ्ग प्रत्यारोपणका लागि एकमात्र केन्द्रीय विशिष्टीकृत अस्पताल अङ्ग प्रत्यारोपण केन्द्रमा बिरामीको थेगी नसक्नु चाप छ, तर उपचारका लागि ठाउँ पर्याप्त नहुँदा अति गम्भीर अवस्थाका बिरामीलाई पनि पालोमा राख्नुपर्ने बाध्यता रहेको छ। नयाँ पत्रिका दैनिकले यो खबर छापेको छ।
सिटामोल सबैभन्दा सर्वसुलभ, सस्तो र अपरिहार्य औषधिमा पर्छ। सामान्य ज्वरो आउँदा आवश्यक पर्ने सिटामोललाई सरकारी अस्पतालले निशुल्क उपलब्ध गराउँछन्, तर जिल्ला अस्पताल बाजुरामा सिटामोलकै अभाव छ। यसै कारण बाजुराका सर्वसाधारण महँगो मूल्यमा बजारबाट सिटामोल किनेर खान बाध्य छन्। सरकारले निशुल्क उपलब्ध गराउँदै आएको सिटामोल सहित अरू धेरै औषधिको अभाव भएपछि बाजुराका सर्वसाधारण मर्कामा परेका जिल्ला अस्पताल बाजुराका सूचना अधिकारी नृपगिरी बताउनुहुन्छ। जिल्ला अस्पतालबाट निशुल्क पाइने औषधि समेत औषधिमध्ये सिटामोल, एसिलक, सेन्डिडेट्स लगायतका 29 प्रकार बढी प्रकारका औषधि अभाव भएको जिल्ला अस्पताल बाजुराका सूचना अधिकारी गिरीले बताउनुभयो। सरकारले जिल्ला अस्पतालबाट 98 प्रकारका औषधि निशुल्क दिँदै आएको भए पनि बाजुरा जिल्लामा भने निशुल्क तोकिएका धेरैसो औषधि उपलब्ध नभएको बढी मालिका साथका स्थानीय लक्ष्मी राज उपाध्यायले बताउनुभयो। सिटामोल पनि छैन बाजुरा अस्पतालमा शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ।
फेरि पनि विकटकै खबर, यो खबर नागरिक दैनिकले छापेको छ। कर्णाली र सुदूरपश्चिमका पहाडी र हिमाली क्षेत्रका नागरिकले स्वास्थ्य उपचारका लागि कति शास्ति भोग्नुपर्छ भन्ने पछिल्लो उदाहरण हुनुहुन्छ बाजुराको स्वामी कार्तिक गाउँपालिका 4 का 85 वर्षीय हरिकृष्ण कैला। भदौ 7 गते घरमै कैलालाई पखाला लाग्यो। सुरुमा उहाँको परिवारले घरेलु उपचार गर्यो, पखाला रोकिएन। 2 दिनको घरेलु उपचारले सन्चो नभएपछि छोराले 9 गते बिहान 2 घण्टासम्म बोकेर मोटर गुड्ने सडकमा पुर्याए। त्यहाँबाट गाडी रिजर्भ गरी कोल्टी लगे। हवाई मार्गबाट दुई ठूला सहरका अस्पतालमा पुर्याउन सम्भव नभएपछि एम्बुलेन्स रिजर्भ गरेर बुवालाई सुर्खेत लैजाने निर्णय गरे। कर्णाली करिडोर बाजुरा हुँदै हुम्ला पुगेको छ। त्यही करिडोर मार्फत उनले बुवालाई सुर्खेत ल्याउँदै थिए। बर्खायाममा स्थल मार्गबाट सुर्खेत आउजाउ भने सम्भव रहेको छैन। सुर्खेत आइपुग्नै 6 दिन, यातायात खर्च 65,000 शीर्षकको यो खबर नागरिक दैनिकले छापेको छ।
नुवाकोटको नयाँ कारागारमा काठमाडौँ उपत्यकाबाट 150 कैदीलाई स्थानान्तरण गरिएको छ। विदुर नगरपालिका 6 मा रहेको खम्पा क्याम्प अर्थात् चण्डी पोखरीमा निर्माणाधीन केन्द्रीय कारागारको पहिलो र दोस्रो चरणको काम सकिएसँगै गृह मन्त्रालयले काठमाडौँ उपत्यकाको सुनधारा, जगन्नाथ देवल, दिल्ली बजार र ललितपुरको नखु कारागारका 150 कैदीलाई नुवाकोटमा स्थानान्तरण गरेको हो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा 10 वर्ष अघि नै मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाका कारागारमा कैदीबन्दीको चाप कम गर्न भन्दै विदुरमा झण्डै 7,000 कैदीबन्दी अट्ने गरी केन्द्रीय कारागार निर्माण गर्ने निर्णय गरेको थियो। गुरु योजना अनुसार 7 अर्ब रुपियाँको लागतमा सुविधा सम्पन्न कारागार निर्माण गर्ने लक्ष्यसहित आर्थिक वर्ष 2071-72 देखि काम अघि बढेको हो। 10 वर्षमा बन्ने नुवाकोटमा केन्द्रीय स्तरको कारागार शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
नेपाल आयल निगमले इन्धनको भाव घटाएको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 2 तथा डिजल र मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँले घटाएको हो। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको निगमले निकालेको विज्ञप्तिमा उल्लेख छ। अब पेट्रोलको मूल्य काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा लिटरको 163 रुपैयाँ पर्छ। सुर्खेत र दाङ क्षेत्रमा 162 र नेपालगञ्ज, धनगढी, वीरगञ्ज, विराटनगर लगायतका भारतीय सीमा क्षेत्रमा 160 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै डिजल र मट्टीतेलको मूल्य काठमाडौँ र दिपायल क्षेत्रमा लिटरको 154 रुपैयाँ पर्नेछ। सुर्खेत र दाङ क्षेत्रमा 153 रुपैयाँ र धनगढी, वीरगञ्ज, विराटनगर लगायत भारतीय सीमा क्षेत्रमा 151 रुपैयाँ 50 पैसा पर्नेछ। यस्तै आन्तरिक हवाई इन्धनतर्फ प्रति लिटर 5 तथा अन्तर्राष्ट्रिय हवाई इन्धनतर्फ प्रति किलोलिटर अमेरिकी डलर 37ले घटाई बिक्री मूल्य कायम गरिएको समेत निगमले जनाएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको छ। काया कैरनमा सङ्कटमा गिद्ध र जोगाउनु पर्ने आवश्यकता बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अत्याधिक भिड हुने ठूला सरकारी अस्पतालमा उपचारका लागि ठाउँ अभाव, नयाँ भवन निर्माण वर्षौंदेखि अलपत्र, बाजुरामा सिटामोल पाउनै मुस्किल, पेट्रोल डिजल र मट्टीतेलको भाउ घट्यो, खाना पकाउने ग्यासको यथावत, 10 वर्षमा बन्यो नुवाकोटमा केन्द्रीय स्तरको कारागार, काठमाडौँबाट 150 कैदीको स्थानान्तरण लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा चराको प्रजाति बढेसँगै संरक्षणको चुनौती बढेको छ। भर्खरै सार्वजनिक भएको चराको सूची अनुसार शिवपुरीमा 396 प्रजातिको चरा पाइएको छ। पछिल्लो समय शिवपुरीमा झन्डै 80 प्रजातिका नयाँ चरा थपिएका छन्। सन् 2015मा नेपाल पंक्षी संरक्षण सङ्घले निकालेको सूची अनुसार शिवपुरी क्षेत्रमा 318 प्रजातिका चरा थिए। बढेका चरा कसरी जोगाउने भन्ने चिन्ता संरक्षणकर्मीमा थपिएको छ। निकुञ्जका पूर्व प्रमुख संरक्षण अधिकृत लक्ष्मण प्रसाद पौड्यालको नेतृत्वमा वरिष्ठ चराविद डाक्टर हेमसागर बराल, चरा संरक्षणकर्मी मनशान्त घिमिरे, सञ्जीव आचार्य र हर्ष चौधरीले तयार गर्नुभएको नयाँ सूची अनुसार शिवपुरीमा पाइने चराको प्रजाति 396 पुगेको हो। शिवपुरीमा बढ्यो चरा संरक्षणको चुनौती शीर्षकमा गोरखापत्र दैनिकले खबर छापेको छ।
अब गिद्धको प्रसङ्ग। गिद्ध जैविक विविधता र पर्यावरणका लागि अत्यन्तै महत्त्वपूर्ण मानिने पंक्षी हो। सिनो खाएर वातावरणलाई स्वच्छ राख्न सघाउने गिद्धको संख्या भने घट्दै गएको छ। वासस्थान तथा शुद्ध आहाराको अभाव, अवैज्ञानिक ढङ्गले विस्तार गरिएको विद्युतीय तार लगायतका कारणले गिद्धको संख्या घटिरहेको हो। यस्तै मानिसलाई हानि नगरे पनि गिद्धप्रति मानिसको बुझाइ सकारात्मक छैन। मान्छेले गिद्धलाई अशुभ मान्ने गरेकाले पनि गिद्धको संख्या घट्नुमा सहयोग गरेको पाइन्छ। थप विवरण यो सामग्रीमा।
चराहरूलाई प्राय सुन्दर शरीर र सुमधुर आवाजका लागि चिनिने गरिन्छ, तर नाङ्गो तथा लामो गर्धन, भद्दा जिउडाल र चुच्चो भएको गिद्ध सिनो र फोहोरको डङ्गुरमा भेटिन्छ। अशुभ सङ्केतका रूपमा समेत चित्रित गर्ने भएकोले धेरैले गिद्धलाई मन पराउँदैनन्। गिद्ध दृष्टि, गिद्ध संस्कृति जस्ता अपशब्दहरूले पनि गिद्धप्रति नकारात्मक धारणा रहेको बुझाउँछ। तर वातावरणलाई सफा राख्न गिद्धले महत्त्वपूर्ण भूमिका खेलिरहेको गिद्ध संरक्षणकर्मी एवं पृथ्वीनारायण क्याम्पस पोखराको प्राणीशास्त्र विभागका प्राध्यापक हेमन्त ढकाल बताउनुहुन्छ।
गिद्ध हेर्दाखेरि जति फोहोरी अथवा चाहिँ भयानक चरा देखिए तापनि यसका प्रजाति मात्रै यस्तो चरा हुन् जसले प्रकृतिमा भएका दूषित कुराहरूलाई चाहिँ सफा गर्ने काम गर्छ, त्यही भएर नामै कुचिकार राखिएको छ होइन। यो नहुनु भनेको चाहिँ हामीलाई चाहिँ गनाउने वस्तुहरूबाट जति रोग लाग्यो हाम्रो समाजमा फैलिन्छ, फैलिने कुरालाई चाहिँ व्यापक हुन दिनु जस्तो मलाई लाग्छ।
अन्य मांसाहारी जीवले जम्मा 36% मात्र सडेगलेका मासु र कंकाल खान्छन्, तर त्योभन्दा धेरै गिद्धले सडेगलेका मासु र कंकाल खाएर वातावरणलाई प्रदूषण मुक्त गर्न मद्दत गर्छ। यस्तै गिद्धले मांसाहारी फैलाउन सहयोग गर्ने जङ्गली कुकुर र स्याललाई सिनोसम्म पुग्न रोक्ने काम पनि गर्छ। तर गिद्धको संख्या भने घटिरहेको छ। नेपालमा सन् 1990 भन्दा अघिसम्म गिद्ध समस्यामा पर्नुमा पशु चौपायालाई खुवाउने डाइक्लोफेनाक औषधिलाई मानिन्थ्यो। अहिले त्यो औषधि प्रतिबन्धित छ। यो जस्तै अरू औषधि र वासस्थान अतिक्रमणसँगै अन्य मानवीय क्रियाकलापका कारण गिद्ध समस्यामा परिरहेका छन्।
रुखहरू फणारी गरेको, गिद्धको गुणहरू भत्किएको, उनीहरू मरेको न्युजहरू आएका छन्। वासस्थानकै कुरा गर्दाखेरि विकासोन्मुख कार्यक्रमहरू गर्दाखेरि चाहिँ साना जनावरहरूलाई हेलचेक्राइ गर्ने, उदाहरणको रूपमा पोखरा मुनि हाइवे गर्दाखेरि चाहिँ जुन अति नै सङ्कटापन्न सूचीमा रहेको गिद्ध मर्नु नै एउटा त्यसको सबभन्दा ठुलो ज्वलन्त उदाहरण हो। अर्को विषादीको प्रयोग, अब आफ्ना गाईबस्तुहरूलाई जङ्गली जनावरले खायो भनेर चाहिँ विभिन्न गाउँका मान्छेहरूले विषादी हाल्छन् र त्यो जङ्गली जनावरले नखाइकन त्यो सिनो गिद्धले खाँदाखेरि चाहिँ एकैचोटि 80, 90, 100वटा गिद्ध मरेका दुर्घटनाहरू भइसकेका छन्। अर्को भनेको चाहिँ विद्युतीय तारहरू जुन बनाउँदाखेरि चाहिँ गिद्धको आवत जावत गर्ने बाटोमा ख्याल नगरिकन बनाइँदाखेरि कोलिजन भएर मरेको रेकर्डहरू धेरै छ। भोलि खानाको कमीले गर्दाखेरि गिद्ध लोप नहोला नि भन्न चाहिँ सकिँदैन।
नेपालमा हाडफोर, सेतो, डङ्गर, सानो खैरो, खैरो, हिमाली, राज, सुन र लामो ठुँडे गरी 9 प्रजातिका गिद्ध पाइन्छन्। ती गिद्धमध्ये डङ्गर गिद्ध, सानो खैरो गिद्ध, सुन गिद्ध र लामो ठुँडे गिद्ध अति सङ्कटापन्न, सेतो गिद्ध सङ्कटापन्न, हिमाली र हार्टफोर्ड गिद्ध सङ्कटको नजिक र खैरो गिद्ध सामान्य अवस्थामा छन्। गिद्धलाई जोगाउन के गर्नुपर्छ त? गिद्ध संरक्षणकर्मी एवं प्राध्यापक हेमन्त ढकाल।
सिनो व्यवस्थापन गर्दाखेरि यदि सिनो हानिकारक छैन भने सिनो खुवाउनको लागि सुरक्षित स्थान स्थापना गर्न सकियो भने भविष्यमा गिद्धले सुरक्षित सिनो खान पाउँछ, एउटा त्यो गर्न सकिन्छ। अर्को चाहिँ विकासोन्मुख कार्यक्रमहरू गर्दाखेरि हामी सर्वसाधारण पनि चनाखो हुने, हाम्रो वरिपरि भएका जीवजन्तुहरू के छन् कसो छन्, गिद्धका गुणहरू छन् भने रुखहरू काट्न पर्यो भने कम्तीमा पनि त्यसलाई हुर्काउलो बनाएर उडाउने बेलासम्म त्यसलाई नकाटिदिने, त्यसको व्यवस्थापन गर्न सरकारसँग माग गरिदिने। नेपाल सरकारको नियमअनुसार चाहिँ अति सङ्कटापन्न सूचीमा रहेको गिद्धका वासस्थान अथवा तिनीहरूको आवत जावत गर्ने स्थान भएमा त्यस्ता विकासोन्मुख कार्यहरू गर्दाखेरि उनीहरूलाई हानि गर्न नहुने भन्ने यस्ता धेरै कुराहरू लेखिएका छन्, तर परिपालन गर्ने बेलामा त्यसलाई चाहिँ बाइकट गर्ने चलन भएकोले यसलाई गभर्मेन्टले अलिक सिरियसली हेर्नुपर्छ कि। र अब प्रत्येक व्यक्तिहरूले चाहिँ गिद्ध संरक्षण सम्बन्धी चाहिँ जानकारी नहुँदा पनि हामीले कहीँ न कहीँ गल्ती गर्छौँ जस्तो मलाई लाग्छ।
प्रकृतिको कुचिकार भनिने गिद्ध संरक्षणमा यसको प्राकृतिक वासस्थान, आहारामा कमी र मानव निर्मित विद्युतीय तारबार लगायत समस्या हुन्। आजदेखि गिद्ध संरक्षणमा भइरहेका प्रयास र सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस सप्ताहव्यापी रूपमा मनाइँदैछ।
फेरि पनि खबरकै सिलसिला। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ। केन्द्रीय समिति बैठकमा प्रस्तुत महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा सहमति जुट्न नसकेपछि भदौ 12 गते बैठक बस्न सकेको थिएन। महामन्त्रीको प्रस्तावलाई सर्वसम्मत रूपमा केन्द्रीय समिति बैठकबाट पारित गर्न पार्टी सभापति शेरबहादुर देउवाले शीर्ष नेताहरूसँग पटक पटक छलफल गरे पनि सहमति जुट्न सकेको छैन। महामन्त्री द्वयको प्रस्तावप्रति संस्थापक पक्षका नेताहरूले चर्को विरोध गरिरहेका छन्। यसैबीच तीनवटा प्रदेश सरकारले पूर्णता पाउन सकिरहेका छैनन्। नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा सत्ता समीकरण सुरुवात भएको 1.5 महिनाको अवधिमा सबै प्रदेश सरकार फेरिए, तर गण्डकी, लुम्बिनी र कोशी सरकारले पूर्णता पाउन सकेका छैनन्। एमालेका एकमत कार्की नेतृत्वको कोशी सरकारमा कांग्रेस सहभागी भएको छैन। गण्डकी प्रदेश सरकारले पनि पूर्णता पाउन सकिरहेको छैन। कांग्रेसका सुरेन्द्र पाण्डे नेतृत्वको सरकारमा अहिलेसम्म एमाले सहभागी भएको छैन। यस्तै लुम्बिनीमा सरकारले पूर्णता पाउन सकेको छैन। एमालेका चेतनारायण आचार्य नेतृत्वको लुम्बिनी प्रदेश सरकारमा कांग्रेस सामेल भए पनि त्यहाँ कांग्रेसकै किचलोका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको नेताहरू बताउँछन्। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
हे सजिलो छ टिक्न नेपालमै।
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ।
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, घुमघाम ड्राइभमा जाम, साथी धुमधाम राइड for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कर्णाली प्रदेश सरकारले शिक्षालाई व्यवहारिक बनाउने गरी नयाँ पाठ कार्यक्रम सुरु गर्ने भएको छ। चालु आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमलाई समेटेर किताब रहित शुक्रबार जीवन उपयोगी शैक्षिक कार्यक्रम सञ्चालन गर्न लागेको हो। विद्यालयमा हप्तामा एक दिन किताब रहित शिक्षा सञ्चालन गर्ने गरी योजना अघि सारेको प्रदेश कार्यालयले जनाएको छ। हरेक हप्ताको शुक्रबार जीवन उपयोगी शैक्षिक कार्यक्रमलाई परीक्षणका रूपमा सञ्चालन गर्ने गरी कार्यक्रम सुरु गर्न लागि शिक्षा विकास निर्देशनालय सुर्खेतले जनाएको छ। यो वर्षदेखि परीक्षणको रूपमा कार्यक्रम सुरु गर्ने निर्देशनालयका निमित्त निर्देशक दिपा हमालले बताउनुभयो। कार्यक्रममा माध्यमिक तहका विद्यार्थी सहभागी हुनेछन्। जीवन उपयोगी सिपको आधारमा दिइने शिक्षाले शैक्षिक बेरोजगारी समस्या हट्ने र बालबालिकाको सृजनशीलता वृद्धि हुने अपेक्षा राखिएको छ। माध्यमिक तहको कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई शिक्षासँगै सिप तालिम प्रदान गर्ने भएपछि विद्यार्थी त्यो दिन किताब बोकेर विद्यालय जान नपर्ने निर्देशक हमालले बताउनुभयो। झोला होइन खाली हात किताब रहित शुक्रबार शीर्षकमा गोरखापत्र दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। अफगानिस्तानमा तालिबानले सार्वजनिक स्थलमा महिलाको आवाज र अनुहारलाई प्रतिबन्ध लगाएको छ। तालिबानका सर्वोच्च नेता हैबतुल्लाह अखुनन्दजादाले अनुमोदन गरेको नयाँ कानूनले महिलाहरूलाई घरबाहिर ठूलो स्वरमा बोल्न र अनुहार देखाउन लगायतमा प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। नयाँ कानूनमा एउटा वयस्क महिला जरुरी कामले घरबाहिर जाँदा आफ्नो आवाज, अनुहार र शरीरलाई सार्वजनिक हुन दिनु हुँदैन भन्ने उल्लेख छ। पुरुषहरूलाई दुर्नियत र अनैतिक कार्यतर्फ अग्रसर हुन नदिन महिलाहरूले अनुहारसहित पुरै शरीर कसरी ढाक्नुपर्छ भन्नेबारे कानूनमा विस्तृत रूपमा उल्लेख रहेको बीबीसीले उल्लेख गरेको छ। नयाँ कानूनले पुरुषहरूलाई पनि नाता नपर्ने महिलाका शरीर र अनुहार हेर्न प्रतिबन्ध लगाएको छ। यस्तै वयस्क महिलाले गैर पुरुषका शरीर र अनुहार हेर्न पाइँदैन। अफगानिस्तानको नैतिक आचरण सम्बन्धी मन्त्रालयले देशमा यी कानूनले कसैलाई छुट नदिने समेत बताएको छ, तर संयुक्त राष्ट्रसङ्घले यसको निन्दा गरेको छ।
अब खेल खबर। एन्फा महिला लिग फुटबल आजदेखि सुरु हुँदैछ। लिगको उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका खेल्दैछन्। यो खेल दिउँसो 3 बजे एन्फा कम्प्लेक्स 7 दोबाटो ललितपुरमा सुरु हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा प्रवेश निशुल्क छ। आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार लिग 2 चरणमा हुनेछ। लिगको पहिलो चरणमा 10 टोलीले प्रतिस्पर्धा गर्दैछन्। विभागीय 3 टोली त्रिभुवन आर्मी, एपीएफ र नेपाल पुलिस क्लब ए, बी र सी डिभिजन क्लबबाट 2 टोली, सङ्कटारा बागमती नगरपालिकाका 2 टोली वालिङ र चन्द्रपुर नगरपालिका तथा छनौट चरणका उत्कृष्ट 3 टोली कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशले पहिलो चरणमा एकअर्कासँग प्रतिस्पर्धा गर्ने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो।
फेरि पनि खेलकै खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीले वेस्ट ह्यामलाई हराएको छ। गैराती भएको खेलमा सिटीले वेस्ट ह्यामलाई 3-1 गोलले हरायो। यो खेलमा सिटीका एर्लिङ हालान्डले ह्याट्रिक गरे। उनले खेलको 10, 30 र 83 मिनेटमा गोल गरे। वेस्ट ह्यामले खेलको 19औं मिनेटमा उपहार गोल पाएको थियो। जितसँगै शीर्ष स्थानमा रहेको सिटीको 3 खेलमा 9 अङ्क भएको छ। हिजो भएको अर्को खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा आर्सनल ब्राइटनसँग बराबरीमा रोकिएको छ। आर्सनल र ब्राइटनले 1-1 गोलको बराबरी खेले। बराबरीसँगै 3 खेलमा 7 अङ्क रहेको ब्राइटन दोस्रो र समान 7 अङ्क नै रहेको आर्सनल तेस्रो स्थानमा छ। अरू खेलमा ब्रेन्टफोर्डले साउथ ह्याम्पटनलाई 3-1 गोलले, बर्नमाउथले एभर्टनलाई 3-2 गोलले र एस्टन भिल्लाले लेस्टर सिटीलाई 2-1 गोलले हराएको छ। नटिङ्गम फरेस्ट र वुल्भ्स तथा इप्सविच टाउन र फुलमले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रिमियर लिगमा आज चेल्सी र क्रिस्टल प्यालेस, न्यूक्यासल र टोटनहम तथा म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीच खेल हुनेछ। अब केही खबर संक्षेपमा। मोरङमा 2 जना नाबालिका मृत अवस्थामा भेटिएका छन्। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 गोठ गाउँमा 3 वर्ष र 1 वर्षका नाबालिकाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मृतक नाबालिकाहरू धनकुटाको पाखरीबास 4 ढिकुरे घर भई सुन्दर हरैचा 7 मालाती टोल बस्दै आएका अर्जुन कार्की र अस्मिता पौडेलका छोरी हुन्। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दैलेखमा एक गर्भवतीको हेलिकप्टरबाट उद्धार गरिएको छ। 8-20 नगरपालिका वडा नम्बर 9 की 24 वर्षीय कौशी कठायतलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले जानकारी दिनुभयो। सुत्केरी व्यथा लागेपछि कौशिलालाई कर्णाली प्रादेशिक अस्पताल सुर्खेत लगिएको थियो। अत्याधिक रक्तस्राव भएपछि उनलाई हिजो बेलुका हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि सुर्खेत लगिएको हो।
पछिल्लो एक घण्टामा चितवन, खोटाङ, मोरङ लगायतका जिल्लामा ठूलो पानी परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार एक घण्टामै चितवनको नारायणीमा 34 मिलिमिटर, मोरङको केराबारीमा 29.2 मिलिमिटर र खोटाङको राबाबेसीमा 22 मिलिमिटर वर्षा भएको हो। अहिले कोशी, बागमती र गण्डकी, लुम्बिनी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। आज दिउँसो कोशी र गण्डकीका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ।
जुम्लाको लामाचौर पाटनमा चट्याङ लागेर 15वटा भेडा मरेका छन्। तातोपानी गाउँपालिका वडा नम्बर 4 मा रहेको लामाचौर पाटनमा हिजो दिउँसो 3 बजेर चट्याङ पर्दा 15वटा भेडा मरेका वडा अध्यक्ष अमरबहादुर रोकाले जानकारी दिनुभयो। गएको साउन 15 गते पनि तिला गाउँपालिकाको देउली पाटनमा चट्याङ पर्दा झण्डै 100 भेडा मरेका थिए। यसअघि जुम्लाको कनका सुन्दरी, तिला र गुठीचौरका पाटनमा पनि चट्याङ लागेर 200 भन्दा बढी भेडा मरेका पशु सेवा कार्यालय जुम्लाले जनाएको छ।
पर्सा पर्सागढी 7 फुकबलका महेश पासवानको 200 रुपैयाँ अटो भाडा खाना खाजा गरी 250 खर्च गरी नारायणी अस्पताल पुग्नुभयो। 1000 भत्ता बुझ्न उहाँ अस्ति बुधबार अस्पताल पुग्नु भएको थियो र अस्पतालले असोजमा मात्रै भत्ता दिने अडान लिएपछि उहाँ रित्तो हात घर फर्किनुभयो। 15 दिन अघि नारायणी अस्पतालमा उहाँको छोरीको जन्म भएको थियो। अस्पतालले आमा सुरक्षा कार्यक्रम अन्तर्गत यातायात खर्च बापत 1000 रुपैयाँ भत्ता दिने भनेको थियो, तर त्यसबेला भत्ता दिएन। आमा सुरक्षा कार्यक्रम अन्तर्गत यातायात खर्च बापत सुत्केरी महिलाले पाउने भत्ता रकम वितरण कार्य वीरगञ्जको नारायणी अस्पतालमा साउन 1 गतेदेखि रोकिएको छ। त्यसै कारण पासवान जस्तै 1000 बढी सेवाग्राही मर्कामा परेका छन्। 1000 भत्ता लिन 2000 खर्च शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
बाजुराका 69 वडामध्ये 57वटा वडाका बासिन्दा विद्युत सेवाबाट वञ्चित रहेका छन्। नेपाल विद्युत प्राधिकरणले 12वटा वडामा मात्रै विद्युत प्रसारण लाइन विस्तार गरी विद्युत सेवा प्रदान गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदन अनुसार बाजुराको 9वटा पालिकामध्ये गौमूल गाउँपालिकामा मात्र विद्युत सेवा विस्तार गर्न बाँकी छ। तर पालिकाको कुनै एउटा वडालाई मात्र छोएर प्राधिकरणले पालिकामा विद्युतीकरण भएको प्रतिवेदन बनाए पनि बाजुराका 57वटा वडामा विद्युत सेवा नपुगेको हो।
काया कैरनमा अब पालो उखानको।
पहिले आफ्नो अनि अर्काको।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अत्याधिक भिड हुने ठूला सरकारी अस्पतालमा उपचारका लागि ठाउँ अभाव, नयाँ भवन निर्माण वर्षौंदेखि अलपत्र, बाजुरामा सिटामोल पाउने मुस्किल।
10 वर्षमा बन्यो नुवाकोटमा केन्द्रीय स्तरको कारागार, काठमाडौँबाट 150 कैदीको स्थानान्तरण।
वासस्थान, आहारामा कमी र विद्युतीय तारका कारण गिद्ध सङ्कटमा, वातावरणलाई सफा राख्न गिद्धलाई जोगाउन मानवीय क्रियाकलाप सुधार्न आवश्यक।
अफगानिस्तानको सार्वजनिक स्थलमा महिलाको आवाज र अनुहारलाई प्रतिबन्ध, पुरुषलाई अनैतिक कार्यतर्फ अग्रसर हुन नदिन महिलाले अनुहारसहित पुरै शरीर ढाक्नुपर्ने भनाई।
र एन्फा महिला लिग फुटबल आजदेखि उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका खेल्दै प्रिमियर लिगमा हाल्यान्डको ह्याट्रिकमा सिटीले वेस्ट ह्यामलाई हरायो, आर्सनल र ब्राइटनको बराबरी।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको। तीजको रौनक सुरु भइसकेको छ। तडक भडक तीजलाई मर्यादित गर्न भन्दै बेला बेला प्रशासनले नियम र उर्दी समेत जारी गर्ने गरेका छन्। यहाँ महिलाहरू तीज गीतमा छम छम नाचिरहेका छन् अनि नाच हेरिरहेका एकजना हाकिम जस्ता देखिने व्यक्ति भन्दैछन्, कम्मर अलि हल्लाएर नाच्नु नि फेरि, अलि कम हल्लाएर नाच्नु नि फेरि। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।